को कछुवा गतिमा निरन्तर निरन्तर बगिरहने तपाईँको कवितात्मक कलमलाई कोटी कोटी बधाई र शुभकामना। तपाईँको कवितात्मक कलमलाई कोटी कोटी बधाई र शुभकामना। जेठ असारको धुपमा पनि धुमधामसँग, जेठ असारको धुपमा पनि धुमधामसँग तपाईँ देशभित्र जन्म दिने आमा र नेपाल आमा सोच्दै खोज्दै र सजाउन खोज्दै हुनुहुन्छ। शिरमा नेपाल आमा सिउरेर, छातीमा जन्मदिने आमा भिरेर, मन मुटु र माटोलाई मुछेर, दुवै आमाका धाजा धाजा फाटिएका छाती। त्यसैले त तपाईँको साहित्यिक कलमलाई कोटी कोटी बधाई र शुभकामना। त्यसैले त तपाईँको साहित्यिक कलमलाई कोटी कोटी बधाई र शुभकामना। पुस्नु पर्नेछ, पुस्नु पर्नेछ आमाको आँखामा आँसु, फुलाउनु पर्नेछ आमाको ओठमा फुल, अनि बिसाउनु पर्नेछ हर बिहान आमाका सन्तानका झुसिला डकार, अनि सम्झनु पर्नेछ विगतका आमाका अकण्टक पीडाहरू, अनि लुकाउनु पर्नेछ पोल्टाभित्र आमाको दुःख, फाल्नु पर्नेछ अभाव र अल्छीको भुइँयत्रो, अनि उदाउनु पर्नेछ आमाको अनुहारमा सूर्य। फरक होइनन् है आमाहरू, फरक होइनन् है आमाहरू। आमा त जननी हुन्, आमा त संस्कृति हुन्, आमा त सम्पदा हुन्, आमा त ममताका खानी हुन्, आमा त संसारका सागर हुन्। यस्तै यस्तै भाव र सन्देश बोकेको हजुरको आमा रूपी आमा कृतिलाई, तपाईँको साहित्यिक यात्रालाई मैले फेरि कोटी कोटी बधाई र शुभकामना। मैले फेरि दिएँ कोटी कोटी बधाई र शुभकामना।